What the hell? हुन्छ हुन्छ
मैले यसै भनेको थिएँ भने के गर्नुहुन्थ्यो तपाईँ? हँ?
ओके भनेर छोडिदिन्थेँ म त।
रियल्ली?
रिसाउँदिनँ थिएँ।
रियल्ली? लाज लाग्दैन बोल्न?
किन लाज हो? हो, मैले अस्ति हस्पिटलमा
हो त, हो नि। हो, थाहा छ मलाई, मलाई थाहा छ, मलाई थाहा छ, मलाई थाहा छ त।
नि तिमीलाई के भने मैले? म
मलाई थाहा छ, सकियो। तपाईँले कति सवाल सोध्नुहुन्छ भनेर मलाई थाहा छ।
तिमीले तिमीलाई टोइलेटमा गर्दाखेरि कस्तो हुन्छ? म बस्छु भन्दाखेरि नै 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 भन्छौ त, किन त्यो चाहिँ? सुवा आएको बेला त्यही गरेर लाज लाग्छ, त्यसो किन भएको? जनता जान्न चाहन्छन्। अब साह्रो पारेँ होइन त मैले।
के साह्रो पार्नुभयो?
मेरो क्वेसनको एन्सर देऊ न त।
के कस्तो क्वेसन? यस्तो अन्त आएको क्वेसन सोधेर हुन्छ?
अलराइट, तिमी त्यस्तो भन्छौ भने ठिकै छ, त्यस्तो भन्छौ भने ठिकै छ, ठिकै छ, त्यस्तो भन्छौ भने। खै जनता जान्न चाहन्छन्।
किन रिस उठाएको?
ओके, केही भन्दिनँ। मैले सोद्धा चाहिँ रिस उठेको भए
के सोधेँ मैले? सोधेको छु भन्नु भनेर भनेको छु मैले।
छैन।
राख्न तेरो मनमा कति राख्छस् अटाएर।
यहाँ सुतौँ म,
नसुत, तेरो होइन अब सक्यो।
प्लिज सुत्छु म,
होइन,
साह्रो परेको छ हौ मलाई।
जानु त तल गएर सुत। मसँग नाटक गर्दै नबस, मलाई एक्लै बस्न दे। पनि खोजी बस्छ सबै कुरा, बाउ आमा साथीभाइ हरेक कुरा छोडेर
त्यसो भए फेसबुकमा एउटा पोस्ट हाल, भाइ बहिनी हो, बाउ आमा साथीभाइ दाजुभाइ छोडेर बिहे कहिले नगर्नु रहेछ भनेर
हो रहेछ।
हालिहाल।
अझै टाढा चाहिँ आउनु नआउने रहेछ क्या अर्काको विश्वास गरेर।
आइ अनुसार ढाड साह्रो त्यस्तै हुनुहुन्न।
केही गर्दिनँ म अबदेखि, आजदेखि मलाई केही काम नगर। तेरो काम त आफै गर, म मेरो काम म आफै गर्छु। जस्तो सुकै बनेर हिँडी, जेसुकै गर, त मेरो कोही होइनस्। रिलेसनमा बुढा भए पनि त मेरो कोही होइनस्। नछु है मलाई भन्दैछु नि म।
मलाई कोही होइन भन।
जा जी
अनि रिलेसनमा बुढा हुँदा त छुनु पाइन्छ त,
जा।
छुनु पनि नपाउनु।
म फुटाइदिन्छु है मोबाइल भन्दैछु नि म। साँच्ची फुटाइदिउँ?
आया किस गरेको
गर्दै गर्न नि गर्न नि पाउँदैनस् नि। तँलाई छोडेर नि म जान्छु जान्छु बस्लास् एक्लै।
मनमा नै चाहिँ मैले छोड्दा कस्तो हुन्छ होला नरेशलाई भनिरहेको थिएँ, कति दुःख पाउँछ होला भन्दै भनिरहेको छु।
पाउँदैनस् ल, अर्को केटी भेटिहाल्छस् नि, गर्न बे राम्रो केटी खोजेर।
यो ओढ न त, बोल तर यो ओढ
ओढ्दिनँ म, ओढ्दिनँ म, केही चाहिँदैन मलाई।
ओढ न।
नछु है मलाई,
रिस हो, रिसाउनु त, तर यो ओढ है त। आया
ओढ्दिनँ म, नछु भन्दैछु है मलाई।
म छुँदिनँ नि त, यति मात्रै ओढ नि त, खुट्टामा यति राखेर।
ओढ्दिनँ म, ओढ्दिनँ, मलाई चाहिँदैन, मलाई जाडो भएकै छैन।
ओके
छोड्नु खुट्टा भन्दैछु है। जा नगर भनेको,
I love you खुट्टा। ओके मलाई हिर्काउन जल्दी हिर्काउ, दुई टाइम के टाइम हिर्काउ, रिस मर्छ।
जा
आया
जा तँलाई कुरा साँच्ची म हिँड्दिनँ यहाँदेखि निक्लेर।
लु मलाई हिर्काउ न त, म हिँड्नु दिँदिनँ, मलाई हिर्काउ, जति हिर्काउँछु हिर्काउ, ल जति हिर्काउनु,
तँलाई हिर्काएर मेरो के उयो फर्केर आउँछ र?
ल हिर्काउनु न।
हो रहेछ क्या, मान्छेहरूले नि धेरै विश्वास गर्नु हुँदैन है भन्ने साँच्चीकै हो रहेछ क्या। म नि आँखा पो चिम्लिएर जहिले जे कुरो पनि जा है, तँलाई नि मैले यस्तो विश्वास गर्ने केटी त नि कहीँ भेट्दैनस्, जा। भर्खर आँखा खुल्दैछ क्या मेरो।
फोन कहाँ छ हौ?
मर्नु नि हौ बरु म त्यत्तिकै सास गएर। नछु भन्दैछु है मलाई।
दिनु
रोए पनि मेरो छातीमा रोउन
रुँदिनँ। तेरो मेरो हो र तेरो छाती अरू के हो ल?
आया हात साह्रो दुखेको छ तिम्रो।
दुई छैन,
दुखेको छ, म त उयो लगाइदिन्छु नि त,
पर्दैन, गर्दिनँ, केही पनि गर्दिनँ, पर्दैन,
मसाज गरिदिन्छु नि त। ल जाउँ न, म खुट्टामा मसाज गरिदिन्छु, ढाडमा, टाउकोमा,
गर्दिनँ। सक्यो हौ नरे, सक्यो भने नि मैले, तेरो र मेरो सम्बन्ध नि सक्यो। अब जति गरेर पनि आउँदैन।
मेरो हात मसाज गरिदेऊ न त, ल तिम्रो मसाज गरिदेऊ,
गर्दिनँ म, गर्दिनँ, पर्दैन मलाई।
देऊ न, देऊ न, देऊ न।
गर्दिनँ, पर्दैन, कसैले गर्दिनँ।
को हुनुहुन्छ तल?
तिमीहरूकै खानदान होला नि, को हुन्छ र मलाई के थाहा।
कति बजेको मान्छे?
प्रथम कुरो नि म तपाईँको लायकै थिइनँ क्या, साँच्चीकै।
किन जहिले स्याड भएको बेला त्यसै भन्छौ हौ अनुषा?
त्यस्तै फिल हुन्छ मलाई।
जहिले पो त जहिले। किन म धेरै राम्रो भएर कि नराम्रो भएर चाहिँ?
तपाईँ आफू राम्रो हुनुहुन्छ होइन?
किन म धेरै लोसे छु, मेरो दिमाग छैन
म तपाईँ जस्तो छुइनँ क्या नरेश, साँच्चीकै।
भनेर हो?
होइन, म तपाईँ जस्तो छुइनँ क्या नरेश। मलाई मनमा कुरा लुकाएर राखिरहनु नै आउँदैन होइन।
सिक न त हौ अनि। तिम्रो पो फ्यामिली परिवार सबै राम्रो छ। म मेरो बाउसँग जहाँ जाँदा पनि मेरो बाउ यस्तो छ, मेरो दाजु यस्तो छ भन्दै हिँड्नु म। म बिर्सिरहेको छु, मेरो दिमाग छैन भन्दै हिँडिरहेको म जहाँ जाँदा पनि। के मनमा राखौँ त्यो कुराहरू?
होइन,
त्यही पो एटेन्टिभ छौ, सबैसँग मिलिहाल्छौ, गुडुङ गुडुङ भइहाल्छ, सेयर पनि गरिहाल्छौ।
म तपाईँ जस्तो छुइनँ क्या नरेश, साँच्ची म तपाईँको लायकै छैन।
किन चाहिँ छैनौ ल भन नि त?
धेरै डिफ्रेन्ट छु क्या म तपाईँभन्दा नि,
के डिफ्रेन्स छ?
धेरै डिफ्रेन्ट छु
के छ त्यस्तो?
म। तपाईँ जस्तो साइलेन्स पनि छुइनँ होइन।
मैले तिमीलाई कहिले साइलेन्स बस भनेको छु त?
धेरैचोटि भन्नुभएको छ,
कहिले कहिले के विषयमा?
भन्नुहुन्छ चुप लागेर बस भनेर। तपाईँको अब हुन्छ नि,
त्यसो भए सिक न त नि। मैले पनि तिमीदेखि कति सिकेको छु,
तपाईँ सक्दिनँ नि त, म जस्तो छु ठिक छु क्या।
बिस्तारै बिस्तारै सिक्ने। मैले पनि कहाँ सबै सिकेको छु त तिमी जस्तो हुनु सिकेको छु त छुइनँ। अलिकति तिम्रो, अलिकति मेरो।
तपाईँसँग म धेरै एडजस्ट हुन खोज्छु क्या नरेश, तर नि तपाईँ यस्तो हुनुहुँदो रहेछ क्या, यस्तो।
होइन हौ अनुषा, होइन।
थाहा भयो नरेश मलाई,
अनि मलाई अलिकति अप्ठ्यारो कुरा के गर्नु मन लाग्यो भने नि,
रियल्ली नरेश, अप्ठ्यारो कुरा मसँग
होइन हौ, तिमी धेरै मन दुखाउँछौ भन्नु पर्यो भनेर क्या।
होइन नरेश,
मेरो बुढी यहाँ घरमा यस्तो सिचुएसन छ बाउको,
त्यस्तो होइन, रियल्ली नरेश, त्यस्तो कुरा भन्नको लागि मेरो अगाडि लुकाउनु पर्छ?
अनि तिमीलाई नराम्रो लाग्छ कि भनेर भनेको।
होइन, त्यस्तो कुरा होइन, मलाई थाहा छ, नढाँट्नु क्या प्लिज।
त्यही कुरा हो।
होइन, कति कुराहरू क्या नरेश, तपाईँ नि मसँग थाहा छ मलाई, तपाईँले मलाई कति कुराहरू भन्नु हुँदैन भनेर, तर म कहिले सोध्दिनँ क्या त्यस्तो कुराहरू होइन। तपाईँलाई रियल त्यत्तिकै डाइरेक्टली क्वेसन सोध्यो भने पनि तपाईँलाई मन छैन भने भन्नु हुँदैन क्या, त्यस्तो हुनुहुन्छ।
मन छैन भने होइन, नभन्ने कुरा म कसरी भन्नु अनुषा?
अनि
भन्ने कुरो पो भन्नु त।
त्यस्तै हो नरेश, त्यही त भन्दैछु,
तिमी कति कुराहरू म झड्याङ झुडुङ भन्न सक्दिनँ।
तपाईँको र मेरो कम्बिनेसन मिल्दैन क्या, त्यही भएर। किनकि म मनमा जे छ नि म त्यो कुरा भनिहाल्छु क्या, राख्दिनँ म लुकाएर, किनकि मेरो मन सफा छ, मलाई भन्नु मलाई उयो लाग्दैन पनि होइन। तपाईँको मन पनि सफा छ होइन, तपाईँ जस्तो मान्छे भेट्न गाह्रो पनि पर्छ नरेश, किनकि तपाईँ सबैलाई माया गर्नुहुन्छ, सबैलाई हुन्छ नि इक्वल्ली हेर्नुहुन्छ होइन। त्यो चाहिँ म गर्न सक्दिनँ किनकि ममा त्यो छैन क्या। त्यही भएर म तपाईँको लायक छुइनँ क्या। म धेरै तपाईँसँग कति धेरै उयो हुन खोजेँ होइन, तर भएन क्या, थाहा भयो मलाई।
त्यसो कति कुरा मदेखि पनि सिक, सिक्नुपर्ने कुराहरू सिक।
के कुरा लुकाउन सिक्नु हो, सिक्नु?
मैले कुरा लुकाएको भन्यो तिमीले, मैले कुरा लुकाएको होइन अनुषा, मलाई अलिकति अप्ठ्यारो भन्ने लाग्यो।
ओके, म पनि भन्दिनँ नि त तपाईँलाई। त्यसो भए केही कुराहरू मलाई पनि कति मनमा कति कुराहरू छ भने म भन्दिनँ। ओके,
त्यसो अनुसार त्यस्तो कुरा नेचुरली आउनुपर्छ क्या, नेचुरली
त्यो नेचुरल्ली आउँदैन नि त मलाई, ठ्याक्कै भन्न मन परिहाल्छ मलाई।
हो। तिमीलाई जुन कुरा नेचुरली आउँछ त्यो कुरा गर, बुझ्यौ नि?
होइन, त्यो
बुझ्यौ कि बुझेनौ?
सिक्नु पर्दो रहेछ क्या मान्छेहरूले कि भनेको कुरा राइट हो क्या नरेश। आफूलाई नचिनाउनु अरे के, अरूलाई चिन्नु अरे, राइट हो क्या त्यो कुरा। तपाईँ त्यसै गर्नुहुन्छ, आफूलाई चिनाउनु हुँदैन कहिले अरूलाई होइन, अरूलाई चिन्नुहुन्छ क्या, त्यस्तो हुनुहुन्छ तपाईँ।
प्रशंसा गरेको कि मेरो गाली गरेको?
मैले तपाईँलाई गाली गर्नुपर्ने कारणै छैन।
मेरो प्रशंसा गरेको गाली गरेको?
कसैको प्रशंसा गरिरहेको छुइनँ ल यहाँनिर, मैले प्रशंसा गरेको होइन, मैले भनेको मात्रै म तपाईँको लायक छुइनँ भनेर। फेरि मलाई
म के गर्नुपर्छ त मैले लायक हुनुलाई?
केही गर्नु पर्दैन हौ नरेश,
तिम्रो लायक हुनुलाई के गर्नुपर्छ त?
धेरै कुराहरूमा मनहरू नि नरेश टुटेपछि नि टुट्दो रहेछ, टुट्दो रहेछ क्या। एक्चुली आज भयो, 1-1.5 वर्ष अगाडि भयो मलाई एउटा कुरामा टुटेको थियो होइन, आज भयो जस्तै। अब यो कुरा फर्किँदैन क्या नरेश, किनकि मनमा लाग्यो नि त मलाई। अब तपाईँले मलाई जति भने पनि होइन, तपाईँले भन्नुहुन्थ्यो नि, तैँले जति भने पनि मलाई मेरो मनमा लाग्यो नि, त्यो लाग्यो लाग्यो अब भन्नुहुन्थ्यो नि, त्यस्तै हो कि मलाई पनि भन्नुभएको छ कति कुनै दिन, त्यस्तै हो क्या नरेश।
कहिले भने त्यस्तो मैले? कहिले भने?
एक्चुली म नि तपाईँलाई यस्तो गरेर हेर्छु क्या, हेर्दाखेरि नि साँच्चीकै
त्यही त छोरी मान्छेको राम्रो क्वालिटी भनेको त्यही हो।
आँखा बन्द गरेर हेर्छु क्या। अरूको मलाई थाहा छैन, अरूले के कस्तो गर्छन् होइन,
तिमीले जति माया गर्ने मान्छे त पाउँदैन पनि होला तिमीले छोडेर गयो भने।
थाहा छैन, भेट्नु पनि हुनसक्छ, भेट्नुहुन्छ नि,
तिमी जति केयर गर्ने, माया गर्ने त पाउँछ होला, तर केयर गर्ने, नङ तानेर काटिदिने, खुट्टाको काटिदिने।
ए भेट्नुहुन्छ। त्यो पनि पहिले काटिदिन्थेँ भन्नुहुँदै थियो त, लेस लगाइदिने, काटिदिने, डिफ्रेन्ट हुन्छ हौ नरेश। छोरी मान्छेमा प्रायः त्यस्तो ममा छ होइन, तर कति केटीहरूमा हुँदैन त्यस्तो छ। जस्तै अब रुकामा रहेन रहेछ होइन त्यस्तो गुणहरू। अब भन्नु खोजेको मैले त्यस्तो होइन, उसले मलाई पनि भन्दै थियो यस्तो गर्छु उस्तो गर्छु भन्दाखेरि म यस्तो केही गर्दिनँ भन्ने यस्तो कुराहरू गर्दै थियो होइन। कतिमा हुन्छ क्या त्यस्तो, राम्रोपनहरू पनि हुन्छ।
होइन, उसले त्यो उसको बुढा राम्रो छ होला, ऊ छ होला, उसले त्यस्तो गर्नु परेन, म जस्तो अल्छे छैन, त्यो हुन्छ नि त हो अनुसार।
मैले तपाईँ अल्छी हुनुहुन्छ भनेर मैले कहिले उयो नै गरेको छुइनँ। तपाईँलाई मैले कहिले सिकायत गरेको छु तपाईँसँग अल्छी हुनुहुन्छ भनेर?
म ल्याङल्याङे छु,
मैले कहिले तपाईँलाई उयो भनेको छु?
म फोहोरी छु, मेरो गाडी पनि गनाउँछ, कोठा पनि गनाउँछ।
सेम हो नरेश, त्यो उसको बुढा पनि त्यस्तै छ। रात ऊ झन् 24 घन्टामा 24 घन्टा सुत्छ अरे, काममा पनि जान मान्दैन भन्दै थियो। पार्टी खाँदो रहेछ, हिँड्दो रहेछ, यताउति गर्दो रहेछ। होइन त्यो मैले अरूमा तपाईँलाई उयो गर्नु म दाँचेको होइन होइन, तर तपाईँ भेट्नुहुन्छ क्या, किनकि तपाईँमा धेरै राम्रो क्वालिटीहरू छ क्या। किनकि छोरी मान्छेलाई चाहिने भनेको त्यही हो होइन। तर
के क्वालिटी छ मेरोमा? अनि अब को को केटी खोज्दै हिँड्नु त, के भन्नु खोजेको?
कुन त अब मैले के गोटी केटी खोज्दै हिँड्नु भनेर
अनि तपाईँसँग राम्रो क्वालिटी छ, छोरी मान्छेलाई भेट्यो भने तपाईँलाई पाइहाल्छ, खोज्नुभयो भने आइहाल्छ नि। के भन्नु खोजेको?
मैले खोज्नुभयो भने मैले
अनि कुरा त त्यस्तै त भयो नि त, हो कि होइन?
ओके, मैले सिर्फ म तपाईँको लायक छुइनँ भनेको मात्रै हो।
बाँकी किन चाहिँ लागेको छैनौ त?
त्यत्रो भने त
मेरो कमजोरी भएर कि तिम्रो कमजोरी भएर?
मेरो कमजोरीले
अनि त्यसो भए तिम्रो कमजोरी हो भने के गर्नुपर्छ?
म चेन्ज हुन सक्दिनँ नि त।
चेन्ज हुन सक्दिनँ भनेपछि के गर्नुपर्छ?
केही न केही के गर्नु, छोड चुप लागेर बस्नुपर्छ।
सिक्नुपर्छ। सानोमा तिमी बच्चा हुँदाखेरि हिँड्नु सक्दैनौ जस्तो लाग्थ्यो, तर हिँड्यौ होइन?
त्यस्तो हुँदैन मबाट, म त्यस्तो छुइनँ अरू जस्तो।
अब हिजो अस्तिसम्म नरेश काम गर्न सक्दिनँ होला हौ, खुट्टा दुख्यो भन्थ्यौ, अहिले खोइ काम गर्नु थाल्यो, खुट्टा पनि दुख्नु छोड्यो। कहिलेकाहीँ दुख्छ र पनि गरिरहेछौ, सकिरहेछौ।
त्यस्तै हो, आफ्नो आफ्नो पनि कसैमा छैन भने गर्नु पर्दो रहेछ। शीतल या माइजूहरू नभए मेरै आमा मम्मीहरू थियो भने म गर्दिनँ थिएँ होला सायद। दुख्यो भनेर सुत्न पनि सक्थेँ।
अनि
म धेरै फ्ल्याङ्क छु हौ नरेश, साँच्चीकै। किन हो थाहा छैन त्यो पनि। म कति धेरै आफूलाई सोध्छु पनि क्या। म आज पनि मैले धेरै कुराहरू सोचेँ होइन, मलाई धेरै स्याड लाग्यो क्या। कति बेर म काममा पनि झुलेर बसिरहेको थिएँ होइन।
तिमीलाई किन स्याड लाग्यो मलाई थाहा छ, तर तिमी तिम्रो समस्यालाई सम्झेर स्याड हुन्छौ भने तिमीले लाइफमा केही गर्न सक्दैनौ।
मलाई समस्याले यसो छोएर भन्न खोजेको होइन क्या,
ए तिम्रो चाहनाहरू होला, तर एउटा कुरा जरुर भन्छु, यदि तिमी यही समस्या छ अब मैले यसको लागि जुझ्नुपर्छ
त्यस्तो होइन त।
भन्न थाल्यो भने तिमी
त्यस्तो नि नरेश, मलाई सिकाउनु पर्दैन क्या कसैले, साँच्ची के हो। प्रब्लमसँग नि सवाल कसरी उयो गर्नुपर्छ भनेर मलाई पनि थाहा छ, किनकि मैले पनि धेरै दुःख पाएरै आएको हो कि यो ठाउँमा होइन। आउनको लागि त तपाईँले ल्याउनु भयो होइन, तर मैले बिहे गरेपछि साँच्चीकै धेरै सुख पाएको हो। त्यसमा चाहिँ मैले भन्नु पनि केही छैन होइन। तर अनि त्योभन्दा अगाडि मैले धेरै नै दुःख पाएको हो क्या नरेश, धेरै दुःख गरेको छु, मलाई थाहा छ।
अब पहिला पहिला कुरा गर्न थाल्यो भने अहिले केही पनि गर्न सक्दैन। धेरै नै दुःख पाएको भन्दै अहिले रुन थाल्यो भने जिन्दगीमा केही गर्न सक्दैन।
तपाईँले भन्नु पर्दैन हौ नरेश, मलाई नि गर्नु पर्यो भने नि म नेपालमै बसेर पनि गर्न सक्छु केही।
सक्छौ, त्यही भएर त त्यहाँ सक्थ्यौ र त यहाँ आयो त।
त्यस्तो ममा नि हिम्मत हार्ने मेरो मन छैन क्या।
वहीँ नसक्नु भने वहीँ भइहाल्थ्यो नि।
हिम्मत हार्दिनँ क्या कहिले पनि, किनकि म कसैसँग डराउँदिनँ पनि एउटा कुरा।
गुड। अहिले चाहिँ किन हिम्मत हारेको?
के हिम्मत हारेँ मैले?
अहिले चाहिँ किन हिम्मत हारेको? मसँग अलिकति नराम्रो हुँदैखेरि हाम्रो जिन्दगी यता यता भन्छ।
होइन, तपाईँ र ममा नि धेरै डिफ्रेन्ट छ क्या, किनकि पहिलेदेखि क्या मैले धेरै तपाईँलाई उयो गरेँ क्या।
त्यो त मैले माया पो गरेको थिएँ तिमीलाई, तिम्रो मन नदुखोस् भनेर।
त्यस्तो होइन हौ नरेश, जुन कुराले मलाई हर्ट गर्छ नि त्यो कुरा तपाईँ गर्नु नै हुँदैन क्या। जुन कुराले जब मन छुन्छ नि, छुयो छुयो क्या। मलाई धेरै कति कुराहरू धेरै नराम्रो लाग्छ, किनकि मेरो साँच्चै के हो, मलाई अलिकति केही कुरा भन्नु पऱ्यो भने मेरो आँखाको पहिले आँखाबाट आँसु बस्छ क्या, किनकि खोइ के भएर हो थाहा छैन होइन, साह्रो छिटो रुन्छु।
तिम्रो मन सफा छ, त्यही भएर।
मलाई कसैलाई केही भन्यो भने चाहिँ मलाई 3-4 दिनसम्म होइन कति धेरै नराम्रो लाग्छ क्या।
तिमी चाहिँ मऱ्यो भने होइन, तिमीलाई निर्वाण स्वर्ग छिट्टो प्राप्त हुन्छ, तर मलाई हुँदैन। म मऱ्यो भने मेरो मन यतै घुमिरहेको छ, त्यस्तो खालको छ। तिम्रो दिमाग राम्रो छ, सफा छ।
मलाई नछुनु ल, मलाई त्यत्तिकै एक्लै बस्नु मन पर्छ त्यत्तिकै पनि।
यति छुन्छु नि त अलिकति,
कसैको आश गर्नु नहुने रहेछ है।
यति छुन्छु नि त्यति नै।
कस्तो
को तल के गर्दैछ अनुषा?
त्यसै गर्नु नि, मलाई के थाहा।
खोइ सुशीला, खोइ।
किन यत्रो यत्रो गराएको ठुलो भाइ?
किन बोल्दा के हुन्छ?